हाम्रो विभिन्न जात जाति जनजातिहरूको संस्कृतिका साथ, वेशभूषाका साथ बजार परिक्रमा भइरहेको छ। अब झाँकी तथा र्याली हाम्रो मञ्चतिर प्रवेश गरिरहेको छ। म यहाँहरूको नाम उच्चारण गर्न गइरहेको छु, जो जसले झाँकीमा सहभागी हुनुभएको छ उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। व्यास नगरपालिकाको संरक्षकत्व तथा प्रवर्धनमा व्यासनगर प्रज्ञा प्रतिष्ठानको आयोजनामा आज फागुन 7 गतेबाट फागुन 9 गतेसम्म यो विभिन्न व्यासनगर बहुजातीय सांस्कृतिक महोत्सव हुन गइरहेको छ। हाम्रो व्यासनगर बहुजातीय सांस्कृतिक शोभायात्रा, व्यासनगर प्रज्ञा प्रतिष्ठानको शोभायात्राको झाँकी त्यहाँ प्रवेश गरिरहेको छ। व्यास नगरपालिकाका नगर प्रमुख तथा व्यासनगर प्रज्ञा प्रतिष्ठानका कुलपति वैकुण्ठनाथ न्यौपाने, त्यसै गरी व्यासनगर प्रज्ञा प्रतिष्ठानका सह कुलपति एवं व्यास नगरपालिकाका उपमेयर इन्दिरा तराई, त्यसै गरी व्यासनगर प्रज्ञा प्रतिष्ठानका उपकुलपति शक्तिनाथ न्यौपानेको उहाँहरूको नेतृत्वमा शोभायात्रा झाँकी सांस्कृतिक महोत्सवको शोभायात्रा भइरहेको छ। अगाडि अत्यन्तै मनोरम संस्कृतिका साथ हाम्रो र्याली प्रस्तुत भइरहेको छ। यसै गरी विभिन्न झाँकीहरू यहाँ प्रवेश गरिरहेको छ। हाम्रो यो मञ्चको दायाँतर्फ परिक्रमा गरेर यो हाम्रो झाँकी तथा र्याली यही मञ्चको वरिपरि बस्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी ब्रह्मा समाज नेपाल व्यासनगर समिति तनहुँको यो अत्यन्तै वेशभूषामा, उत्कृष्ट वेशभूषामा सुसज्जित भएर आउनुभएको छ। उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। ब्रह्मा समाज नेपाल व्यासनगर समिति तनहुँका अध्यक्ष तथा जिल्ला अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी र शोभायात्रामा सहभागी हुने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक हार्दिक नमस्कार गर्न चाहन्छु। अत्यन्तै उत्कृष्ट वेशभूषामा सुसज्जित भएर ब्राह्मण समाज नेपालको यो शोभायात्रा प्रस्तुति भइरहेको छ। यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। खैँजडीका साथ, मुजुरका साथ, यसै गरी विभिन्न झाँकीमा विभिन्न अवतारहरू प्रस्तुत गर्नुभएको छ। यहाँहरूलाई व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यसका लागि यो झाँकीमा सहभागी हुनेको लागि निर्णय पनि भइरहेको छ। निर्णायक संयोजकमा हुनुहुन्छ निर्णायक संयोजक नारायण अधिकारी, त्यसै गरी सदस्यमा हुनुहुन्छ लेफ्टिनेन्ट देवबहादुर गुरुङ, क्याप्टेन सोमबहादुर थापा, त्यसै गरी तिलबहादुर थापा। उहाँहरू चारजना यो झाँकी तथा र्यालीको निर्णायक रहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी अर्को झाँकी आइरहेको छ यहाँ वैदिक पुरोहित समाज तनहुँ स्थापना 2072 साल वैदिक पुरोहित समाज तनहुँका सम्पूर्ण यो पुरोहितज्यूहरूलाई पनि व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो अत्यन्तै मनोरम यो दृश्य, यो अत्यन्तै रमाइलो आफ्नो संस्कृत, आफ्नो सुसंस्कृतिका साथ, सभ्यताका साथ यहाँहरू बजार परिक्रमा गरेर मञ्चमा आगमन भइरहेको छ, मञ्चमा प्रवेश गर्नुभएको छ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी नेपाल मगर सङ्घ व्यासनगर समिति दमौली तनहुँका दिदीबहिनीहरू दाजुभाइहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। अत्यन्तै आफ्नो मौलिक वेशभूषामा जुन मगर समुदायमा रहेको आफ्नो मौलिक वेशभूषा, जसको नेपाल व्यासनगर मगर सङ्घका अध्यक्ष रिमा आलेको नेतृत्वमा जुन व्यासनगर समिति नेपाल मगर सङ्घको अत्यन्तै उत्कृष्ट झाँकी मौलिक संस्कृतिलाई उजागर गर्ने हेतुले यहाँहरूले बजार परिक्रमा गरी मञ्चमा प्रवेश गर्नुभएको छ। सम्पूर्ण मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। अत्यन्तै राम्रो मगरको मौलिक वेशभूषा गुनिया चोलीका साथ मगर दाजुभाइहरूको अत्यन्तै राम्रो उत्कृष्ट वेशभूषाका साथ हलो जुवा स्याखु लगायत अरू विभिन्न यहाँहरूले विभिन्न।
प्रयोग गर्ने डोको, लाम्रो लगायतका भाङ्रा लगायतका आफ्नो मौलिक संस्कृतिलाई प्रस्तुत गर्दै यहाँहरू महोत्सवको परिसरभित्र प्रवेश गर्नुभएको छ। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यसै गरी व्यासनगर बहुजातीय सांस्कृतिक महोत्सवको लागि त्यहाँ मगर जातीय परम्परागत संस्कारलाई उजागर गर्दै मगर जातीय परम्परागत संस्कार संस्कृति संरक्षण पुरातात्विक सामग्रीका साथ उहाँहरू उपस्थित हुनुभएको छ। उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अत्यन्तै मनोरम दृश्य, अत्यन्तै उत्कृष्ट दृश्यका साथ यहाँहरूले अत्यन्तै राम्रो झाँकी प्रस्तुत गर्नुभएको छ। यसका लागि व्यासनगर प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक नमस्कार, हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले पत्रचार गरेका थियौँ, यहाँ एउटै जातिभित्र पनि विभिन्न जात जातिहरू समावेश गर्न सक्नुहुनेछ। यसका लागि कम्तीमा पनि 30 जना र बढीमा जति पनि समावेश हुन पाउनुहुनेछ भनेर हामीले पूर्व सूचना गरेका थियौँ। सोही अनुसार निर्णायक समितिका संयोजक लगायत अन्य सदस्यज्यूहरूले मूल्याङ्कन गर्नुभएको कुरा पनि यहाँहरूलाई म हार्दिक आभार गर्न चाहन्छु। यसै गरी अर्को समूह आएको छ पाटन मगर समाज तनहुँका मगर दाजुभाइहरू। यसै गरी यहाँ अत्यन्तै पुरातात्विक मगर समाजका दाजुभाइहरूले आफ्नो मौलिक कौरा म सम्झन चाहन्छु, यहाँ बाबुआमालाई सल्युट गर्न चाहन्छु, जसले आजभन्दा 35-40 वर्ष अगाडिदेखि यो मगरहरूको कौरा मौलिक संस्कृतिलाई उहाँले संरक्षण गर्दै आउनुहुन्छ। पाटन मगर समाज व्यास नगरपालिका 5 बेनी पाटन तनहुँका मगर दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। पाटन मगर समाज व्यास नगरपालिका 5 बेनी पाटनका सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु। आफ्नो मौलिक संस्कृतिलाई उजागर गर्दै, संस्कृतिलाई संरक्षण गर्दै यहाँ बजार परिक्रमा गरी आफ्नो झाँकी प्रस्तुत गर्नुभएको छ। महोत्सवको।